आज गिलास छैन त केटा।
बल्ल बोल है।
मोहन पठाउनु पर्छ दाइलाई।
अब खेतालाहरूले मजाले खाइ। नमस्ते झोरले, यहाँहरू सामु फेरि पनि म उपस्थित भएको छु। केही कुराहरू यहाँ समक्ष देखाउँ पस्क्यौँ भनेर। आज चाहिँ अब यहाँ हाम्रो रोपाइँ चलिरहेको छ, चल्नेवाला छ। अनि रोपाइँ तराईको रोपाइँको पनि बारेमा यहाँहरूलाई देखाउँ भनेर। हुन त अब त्यस्तो पहाडी जिल्लाहरूमा जस्तो पर्ममा जाने अनि हलोले जोत्ने, रमाइलो गर्ने, बाउसेहरू त्यस्तै किसिमको हुन्छ, रोपार त्यस्तै किसिमको हुन्छ, रमाइलो गर्ने, रमाइलो गर्दै काम गर्ने खालको हुन्छ। अब यतातिर चाहिँ अब ज्यालामा आएको हुन्छ, आफ्नो काममा व्यस्त हुन्छ अनि जान्छ, त्यो रमाइलो गर्ने कुनै नामै लिँदैन। तर पनि यतातिर अब के छ कस्तो छ यस्तै विषयवस्तुसँग चाहिँ सम्बन्ध रहेर यहाँहरूलाई भिडियो पस्कने जमर्को गर्दैछु, हेर्नु होला है त राम्ररी। यति पानीले त पुग्दैन, पानी आउने मौसम पनि छ, भएन भने बोरिङ पनि छ छन त। बिउको कारण, बिउ तयारी नभएको कारणले गर्दाखेरि रोपाइँ अलिक ढिलो नै भएको थियो। अब एकछिनपछि हामी ट्र्याक्टर लगाउँछौँ, यही हो, अब धेर त छैन, जे जति छ त्यसैमा रोप्नु त पर्यो, खाली छोड्ने कुरो त भएन। आजको मौसम भने यस्तो छ, बादल लागेको छ। किचनमा आज यो केराउ छ, आलु उसिनेको छ। अब खेतालाहरूलाई सब्जी चिउरा यस्तै यस्तै खाना दिनुपर्ने हुन्छ। म चाहिँ अहिले आफूलाई यसो खाली पेट भएको कारणले गर्दाखेरि स्याउ तयार गर्दैछु, स्याउ खान्छु अथवा जे भए पनि घरमा कहिले भुटिया भात, कहिले के कहिले के खान्छु। अहिले स्याउ छ, यो खाएर अब सब्जी बनाउने तयारी छ मेरो। म चाहिँ आज सब्जी बनाउनमा व्यस्त हुन्छु। खेतबारीमा पनि सबै कुरा देखाउँछु यहाँहरूलाई। बिहारीहरू आइसकेको छ बिउ खन्न। आलु उसिनिएको छ, आलुलाई निकाल्नु पर्यो। तयारीको निम्ति। बाफ्रे बाफ्रे, आलुलाई खनाइदिनु पर्यो। आलु केलाइसकेपछि अनि त्यति पकाइराख्ने त होइन, तैपनि यसो कहिलेकाहीँ परेको बेलामा मान्छे छैन। आलु धेरै पाकेको जस्तो छ यार। ए ओ यसलाई अहिले यहाँ राखिदिउँ। के हो? आलु केलाउनु पर्छ साथी हो। आलु केलाएर अब ट्र्याक्टर लागिरहेको छ, झ्याइँ झ्याइँ आवाज आइरहेको छ होइन। अब यस्तै हो, सबैको गर्नै पर्यो। अब यो आलु ताछेर अनि त्यसपछि केराउ भिजाएर राखेको छ, केराउ तयार गर्ने। एकैछिनमा त पाकिहाल्छ। चिउरासँग ओ थाल ल्याउनु बिर्सेँ। थाल बाटा भाटा पकाएको जस्तो छैन। थालमा आलु। ओहो, प्याज पनि उसिनिएछ ल, प्याज पनि उसिनिएछ मिस्टेकली। आलु, केरो, प्याज, यहाँ लसुन तयारी गरेका छौँ। हरियो खोर्सानी, सुकेको खोर्सानी, तेजपत्ता। अब हामी यहाँ ओह my God, यहाँ बसाल्न जाँदै थियौँ, ठ्याक्कै ग्यास बन्द भएछ। यो ग्यास अन गरौँ। यस ग्यास अन गरिसक्यो। अब एकछिनमा तेल हाल्छौँ। खाने तेल पनि ओहो छैन रहेछ। ल यो अब फेरि निकाल्नु पर्ने हुन्छ। पाँचफोरन छैन। तेजपत्ता। केराउ हालियो, बेसार हाल्यो, अनि त्यसपछि एकछिन छोप्यो। आलु त उसिनेकै छौँ हामीले। साथीहरू टमाटर हालौँ। अब भातको लागि चाहिँ यो चामल भिजाइसकेको छु, भिजाउँदैछु। अब लगभग सब्जी पनि तयार हुन लागिसक्यो, एक सिटी लागिसक्यो। अब दुई सिटीमा निकाल्नु पर्ला। आलु उसिनेकै हो। उता बिहारीहरू बिउ उखाल्दैछ, ट्र्याक्टर लाग्दैछ। अब सब्जी बन्यो, यो आलु केराउको सब्जी। अब आलु त उसिनेकै थियो, यसमा अझ धनियाँ हाल्न पाइएन, हरियो धनियाँ हाल्न पाएँ।
अझ राम्रो हुन्थ्यो। अलिकति पिरो हो कि जस्तो लाग्यो मलाई, अड्कल भएन पिरोको चाहिँ। म पिरो चाहिँ अलिक कमै खान्छु। यहाँ भात बसालेँ, भात बसालिसकेको छु। रमाइलो त यहाँ गर्दैन यताका मान्छेहरूले, उतातिर अब पहाडतिर भएको भए साह्रै रमाइलो हुन्थ्यो। हिलो छ्याप्ने सारा सारा धेरै रमाइलो लाग्छ मलाई पनि। अब पहिला पहिला बच्चामा हामीले खेल्यौँ, धानको बिउ ओसार्ने अनि हिलो छ्याप्ने, बिउ काट्ने सारा कामहरू गऱ्यौँ होइन। अब अहिले त अब एक्लैले भ्याउँदा पनि भ्याउँदैन, अब त्यस्तो समुदाय पनि छैन, मिक्स समुदाय छ यतातिर, पहाडको जस्तो हुँदैन। तैपनि यतातिरको पनि यसो अब देखाउँछु म यहाँहरूलाई, जे जस्तो हुन्छ त्यस्तै। साथीहरू, अब यहाँ बिहाडेहरू धान उखालेको म देखाउँछु यहाँहरूलाई। भाइ अमर पम्प सेट लिपलाप गर्दैछ, पानी परेन है राम्ररी, पानी पटाएर अनि पानी पुगेन खेतबारीमा, ठ्याक्कै पानी एकछिन पर्दै भए हुन्थ्यो होला होइन। ट्र्याक्टर पनि आएन भने भन्थ्यो त, जाडो भएको छैन, सर्ट पनि खोलेको छैन त, के अरे खोले त यार।
गाह्रो छैन दाइ।
ओ भाइ आज त गिलास छैन त केटा।
बल्ल बोल है।
मगाउनु पठाउनु पर्छ दाइलाई।
कहाँ म लिनु जान्छु यार, त्यस्तो कुराहरू यार घरमा पनि हुँदैन। पानी परेको छ तर पनि यहाँ पानी पुगेको छैन, पानी पटाउँदैछु। मजाले सलल बल्ल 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 पटाएँ यार। मेरो हाल पनि यस्तो भइदियो भने नभिजाउँ भनेको त यो पम्पी सेटमा। यस्तै छ।
पानी नै छैन कि डाँडै छ हेर्नु न। कस्तो बिजोग यो धुलोलाई।
पानी आउनु लाग्यो न त पोका पार्दै राखेर उतातिर फ्याल्दै भइगयो नि।
मासै मासु।
के छ, ठिक छ नि?
ठिकै छ।
मस्त जाडोमा होइन, के जाडो पनि भइरह्यो होला। के गर्नु थाल्नुभयो?
हजुर
खै नि खाजा।
हजुर। खाजा।
ए उहाँहरू अब अहिले रेस्ट गर्दै हुनुहुन्छ। पानी पनि मस्त परेको छ, ट्र्याक्टरलाई पनि सेलाउन लागेको छ। हाम्रो यहाँ पनि अर्को गुरुजी, दुईवटा गुरुजी भएर यहाँ हाम्रो खेत जोत्न आउनु भएको छ। के छ, के भन्नु छ भने भनिहाल्नु।
मैले अब अलि एकछिन थकाइ मार्नु भएको छ।
थकाइ मार्नु लाग्यो हो? ए ल ल ल।
फोटो खिच्दैछु। आऊ आऊ।
खेतालाहरूले मजाले खाइरहेछ। ए नानीमा तिमीहरू उता बस्छौ हो? तिमीहरू उता बस्ने हो? हो, पैसा पढ्न आयो मान्छे पैसा कमाउनु,
होइन, आज बिदा हो त्यही भएर।
पढ्न आयो मान्छे पैसा कमाउनु थाले हेर्नु त।
मान्छे पुगेन त्यही भएर।
ए होइन, गर्नुपर्छ, गर्नुपर्छ, आफूले सकेको काम त गर्नुपर्छ, दुई पैसा पकेट खर्च त हुन्छ नि होइन। काम गर्न किन लजाउने? ल खाऊ खाऊ खाऊ, नाकभित्र नहाल।
भइहाल्यो।
अब रस चाहिँ एकदम कम भयो, म एकदम जान्ने मान्छेले पकाएको यो होइन, स्पेसल मान्छेले कहिले नपकाउने मान्छेले पकाएको, त्यही भएर अब नमिठो भए पनि मिठो मानेर खानु होला।